प्रजातन्त्रको लागि, समानताको लागि र नेपालीहरूको जीवनलाई उन्नत बनाउनुपर्छ भन्ने सोचाइ राखेर राजनीतिक गतिविधि गरे बापत सुखानीको जङ्गलमा 2029 साल फागुन 21 गते आजकै दिन 52 वर्ष अगाडि हत्या गरिएका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर विभिन्न चरण बित्दै गइसकेपछि आज हामी यो फेलाटेलिक प्रोग्राम अन्तर्गत फेलाटेलिक सोसाइटीका अध्यक्ष लगायत समितिका साथीहरू पनि उपस्थितहरूको पनि उपस्थितिमा यो कार्यक्रम गर्न गइरहेका छौँ। यो आफैमा एउटा बडा ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मलाई लाग्दछ। र यहाँ अघि चर्चा भए जस्तै टिकट, हुलाकको टिकट आज पहिलो टाँचाको रूपबाट लाएर प्रकाश गर्दाखेरि एउटा कागजको टुक्रा बाहिर ल्याएको छ। तर यो नेपाली जनताहरूको मुक्तिको लागि आफ्नो जीवन अर्पण गर्ने र नेपालीहरूको समृद्धि र सुविधाको लागि आफ्नो जीवन अर्पण गर्नुहुने र मान्छेले स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ भनेर राजनीतिक हक अधिकार र प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको लागि आफ्नो ज्यान न्यौछार गर्ने धेरै शहीदहरूभित्र 5 जना शहीदहरूको आज हामीले यसरी सार्वजनिक गऱ्यौँ। शहीद घोषणा गरे पनि निकै लामो समयसम्म सुखानी शहीद स्मृति प्रतिष्ठानले यसको हुलाक टाँचा बाहिर ल्याउनको लागि कोसिसहरू गर्यो। करिब 10 वर्षका यसका निरन्तर प्रयत्न पछाडि आज यो सफलतामा पुगेको छ। यसको लागि नेपाल सरकार, खास गरिकन हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र त्यसको विभागको पनि वर्तमान के भनेदेखि डिजी विभागीय प्रमुख मनमाया भट्टराई, पङ्गेनी भट्टराई लगायत सम्पूर्ण यसमा लाग्नुहुने साथीहरू धन्यवादको पात्र हुनुहुन्छ। मैले लामो बोल्नुपर्ने समय पनि छैन र मैले धेरै बोल्ने होइन, तर खास गरिकन राजनीतिक उद्देश्यमा एउटा सफलता नेपालले प्राप्त गर्यो, शहीदहरूको बलिदानले त्यो कुराहरू प्राप्त गर्यो। तर यसले दिनुपर्ने अन्य समाजलाई सुविधा, सहुलियत र जीवनलाई, शासन प्रणालीलाई एउटा स्वस्थ ढङ्गबाट अगाडि जाने प्रतिस्पर्धालाई लाने धेरै कुराहरूमा चुनौतीहरू देखा परिरहेका छन्। त आजको दिनले यो 52औं स्मृति दिवसको रूपमा रहेको छ। त यसले हामीलाई त्यो दिशामा अगाडि जानको लागि प्रेरणा दिन सकोस् र उहाँहरूको अधुरो सपना साकार गर्ने यो पिँढीले कामहरू गर्न सकोस्। आज यो कार्यक्रममा यस्तै एउटा विशिष्ट राजनीतिज्ञ नारदमुनि थोलुङ, त्यसै गरी चिनियालाल सिंह, उहाँहरूको पनि आज टाँचा लगाउने गरी कार्यक्रम राखिएको थियो। तर केही प्राविधिक कारणले गर्दाखेरि त्यसलाई आज रोकिए पनि उहाँहरूसहित यस्ता बाँकी रहेका कामहरू गर्ने कुरामा सञ्चार मन्त्रालयले ध्यान पुर्याउने नै छ र फिलाटेलिक सोसाइटीले यसमा ध्यान पुर्याउने नै छ। र फेरि पनि शहीदहरूले दिएको योगदानलाई राष्ट्र जनताको हितको लागि, मुक्तिको लागि, प्रगतिको लागि अगाडि लाने कुराहरूमा यो पनि एउटा महत्त्वपूर्ण ऐतिहासिक कदम रहनेछ र यसलाई हामीले त्यही रूपबाट जनताको बिचमा, राष्ट्रको बिचमा पुर्याउन सकौँ र त्यो भावना र प्रेरणाले हामीले सबै कामहरू गर्न सकौँ। त्यही हार्दिक शुभकामनासहित मलाई यहाँ बोलाएर यो पहिलो टाँचामा टाँचा लगाउने अवसर दिएर जे अवसर दिनुभएको छ, यसमा आयोजक संस्था, मित्र र व्यक्तिहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र फेलाटेलिक सोसाइटीले आफ्नो इतिहासमा राजनीतिक क्षेत्रमा नेपालले प्राप्त गरेको उपलब्धिमा शहीदहरूका योगदान के हुन् र तिनीहरूका अधुरा सपनाहरूलाई पुरा गर्ने जिम्मेदारी के हो, यो कुराहरूलाई अगाडि लाने कुरामा समेत ऐतिहासिक रूपबाट स्थापित गर्ने कुरामा विश्वास राख्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। र अन्य कुराहरूमा नअल्मलिकन बाटोको केही प्रतिकूलताहरूको पनि सङ्केतहरू आइरहेको छ। आज के नै संसद पनि टाइममा सुरु गर्नुपर्ने स्थिति छ। यी सबै कुराको बिचमा फेरि पनि तपाईँहरूलाई हार्दिक धन्यवाद सहित म बिदा हुन चाहन्छु। नमस्कार।